यो ठाउँमा त पुरै एकदम क्या हरियाली छ होइन, अनि एकदम शीतल पनि छ क्या यहाँनिर। ल अब चाहिँ हाम्रो खिर र अचार।
प्रसाद। ओम ब्रह्मा विष्णु महेश 33 कोटी देवी देवता नमः।
Hello guys, welcome back to my blog. आज चाहिँ धेरै दिनपछि म ट्राइपोडले यस्तो ब्लग बनाउँदैछु होइन, रमाइलो लागिरहेछ क्या। आज चाहिँ बिहान बिहानै हामीले यहाँ यस्तो बबाल चियासँग समोसा खाँदैछौँ। के भन्नुहुन्छ?
म धेरै खान मन लागेको थियो, त्यही भएर खान लागेको।
बिहान बिहानै हामीले धेरै खाँदैनौँ होइन, यति मात्रै हो क्या, यति मात्रै चारजनालाई। चियासँग समोसा खाने त हुँदैन। अहिले चाहिँ हामी जाँदैछौँ फेरि पनि।
पक्सु जस्ता पक्सु।
कता जाँदैछौँ हामी?
लक्ष्मण घाट।
मन्दिरमा है मटुली।
म त घरे।
हेर्नु त त्यो के लाउन भ्याइसक्यो कि यस्तो मेकअप्स मेकअप।
केही मेकअप छैन यहाँ, अस्तिले गर्दा मेरो
आफू लाउन नपाएर आत्यो होला।
हो त नि। चुप चुप।
एउटा लक्ष्मण
यस्तो पुतली उडेर छ। अहिले हामी जाँदैछौँ
लक्ष्मण घाट।
मन्दिरतिर है, जाँदैछौँ। हामी चाहिँ आइसक्यो लक्ष्मण घाट।
मलाई बोकाएर त्यही भएर मलाई अप्ठ्यारो भएको।
त्यही भएर रहेछ होइन।
लक्ष्मण घाट आइसके।
गणपति बाबा यहाँ सुरुमै दर्शन गर्नु पर्यो नि हाम्रो गणपति बाबाको।
दुईटा खानु अरे भगवान्ले।
गणपति बाबाको नि पूजा सक्यो। अब फेरि अरू यहाँ त बन्द रहेछ त यो त।
के होला?
हेर्नु त यस्तो दामी खिर र ऊ चढाइदिएको रहेछन् भोलेनाथलाई। त्यहाँ हुनुहुन्छ हाम्रो भोलेनाथ,
जय श्री राम।
हनुमानजी हुनुहुन्छ यहाँ। यो चाहिँ हाम्रो नाग देउता हुनुहुन्छ भित्र। शनिदेवको मन्दिर चाहिँ एकदम रेयरै हुन्छ है, धेरै ठाउँमा हुँदैन। यहाँ चाहिँ छ क्या, ठिकै उस बनाएको छ। यहाँ चाहिँ नाग नागिन चराहरूलाई यहाँ चामल पनि दिँदै टन्नै छन् है, यहाँ पर लुकेर बसेका छन्, टन्नै छन्। के अब चाहिँ हामी आइसक्यौँ अर्को मन्दिरमा, मतलब त्यही मन्दिर हो तर ठाउँको। यहाँ चाहिँ लास्टै ठुलो हुनुहुन्छ क्या शिवजी।
जे चढाउने चढाउ।
ओके, यहाँ चाहिँ अब हामीले दर्शन गरिसक्यो। अब चाहिँ यता यहाँनिर चाहिँ कछुवाहरू राखेको छ। उहाँ हेर्नु बाहिरै निस्किएर चाहिँ कछुवा पनि देखिया छ होला, हेर्नु कछुवा निस्किया बाहिरै। त्यसपछि यहाँ अरू मन्दिरहरू पनि छ। यहाँ ढोका लागेन, यहाँ रहेनछ है सीताराम मन्दिरमा।
लक्ष्मीनारायण।
हामी चाहिँ ढोक्दै। यहाँ त कालो बन्दा पनि रहेछ नि त, बन्दाकोपी कालो खालको। अरू कहीँ नभएको मलाई यहाँ आनन्द आउँछ पुरै, शीतल क्या। ल आइसक्यो राधाकृष्ण मन्दिर। यहाँको चाहिँ एउटा खासियत के हो भने होइन, हाम्रो एउटा रमाइलो इन्सिडेन्ट के हो भने यो जुन दिन राखेको थियो नि, के को दिन पारेर राखेको थियो अरे होइन,
होइन, कृष्ण जन्माष्टमी।
कृष्ण जन्माष्टमीको दिन राखेको, ठ्याक्कै त्यही दिन हामी यहीँ आएको थियौँ क्या। अनि ठ्याक्कै त्यही दिन यो नयाँ मन्दिर बनाएको हो क्या। यो ठाउँमा त पुरै एकदम क्या हरियाली छ होइन, अनि एकदम शीतल पनि छ क्या यहाँनिर। चिसो रमाइलो हावा लागेको छ, त्यो गर्मी पनि छैन, धेरै धेरै चिसो पनि छैन। यहाँ मन्दिर भएको ठाउँमा चाहिँ एकदम आनन्द छ। त्यहाँ त झुला खेल्नु हुने रहेछ नि त। चाहिँ एकदम ठुलो शिवजीको मन्दिर, अब मूर्ति भनौँ होइन। अनि यहाँ चाहिँ राधाकृष्ण, यहाँ चाहिँ हाम्रो सीताराम, अनि त्यहाँनिर चाहिँ यो जुन हुनुहुन्छ यहाँ यो भोलेनाथको मन्दिर भयो। अनि यसैको साइडमा यहाँनिर अघि देखाएको थिएँ नि त्यो शनिदेवको, यो चाहिँ हनुमानको मन्दिर भयो। यहाँनिर सानो पूजा छ। यहाँनिर यो चाहिँ विश्वकर्मा को चाहिँ पूजा हुन्छ यहाँनिर चाहिँ। अहिले खै खोलेको छैन जस्तो लाग्यो त्यहाँ। यहाँनिर अरू केही नभए नि एकदम आनन्द छ बस्दाखेरि चाहिँ, शीतल आउने है। हल्का केही खानेकुरा ल्याएर दिनभरि बसे पनि बोरै भइन्न क्या, त्यस्तो बवाल छ। यहाँनिर चाहिँ अब यो यहाँ घाट भन्दा पनि हुन्छ, तर घाट चाहिँ अलि माथि छ होइन। यहाँनिर चाहिँ यसो पूजाहरू गर्ने ओर्ने हुन्छ, त्यहाँ पूजा हुँदैछ, श्राद्ध हुँदैछ, त्यस्तै पूजा गर्ने ओर्ने गर्छन् क्या। लामाको यस्तो मन्दिर यहाँ उसमा ल्याएर राखिदिएको रहेछ नि त, किन राखेको रहेछन् र? त्यही त, खै किन हो यस्तो त नगर्नुपर्ने हो। माको हामीले अब दर्शन लिइहालौँ माको। उहाँलाई यसो चढाइदिन्छौँ क्या जल।
ओम विष्णुवे नमः, ओम लक्ष्मीनारायणाय नमः, ओम गणेशाय नमः, ओम लक्ष्मीनारायणाय नमः, ओम ब्रह्मा विष्णु महेश 33 कोटि देवी देवताभ्यो नमः। जय श्री राम, जय बजरंगबली हनुमानाय नमः, ओम गौरी।
आज हामी यहाँ यसो घुम्न आएको थियौँ, घुम्यो। म चाहिँ पौडी पनि खेलेँ है त्यहाँनिर। त्यसपछि हामी अब जाँदैछौँ। यहाँ सामान यहीँ छ, यहाँ खानेकुरा अझै छ है, त्यहाँ पनि छ। अब हामी जाँदैछौँ।
बुद्ध भगवान पनि आउन जस्तो।
ल अब चाहिँ हामी
केटाकेटी भोक आयो भने बिहान साँझ पकाउनु धेरै कम भयो ल।
खाने बेला भएको छ है। ल अब चाहिँ हाम्रो खिर र अचार प्रसाद खाने बेला भएको छ बल्ल।
प्रसाद प्रसाद खाने।
के भन्नुहुन्छ?
केही भन्दिनँ, निद लागेको छ।
सुत्दिनुहोस्। अब चाहिँ हामी जाँदैछौँ। ओके गाइज, आज चाहिँ हामी लक्ष्मण घाट घुमेर आएको छौँ अनि खत्रै रमाइलो भएको छ होइन। अनि तपाईँलाई नि हेर्न रमाइलो लाग्यो होला, I hope. राम्रो लाग्यो भने हेर्दै जानु। फेरि भोलि पनि भेट्नेछौँ नयाँ ब्लगको साथ। आजको लागि बाई।